कतै कतै जरैबाट उखेल्ने चलन छ र त्यो काट्नुभन्दा अगाडि धुप ध्वजा अक्षता फालेर बल्ल चाहिँ पुजारीले अनुमति दिइसके पछाडि मात्र सोही मुर्ला काट्ने चलन छ। र सोही मुर्ला काटिसके पछाडि युवा युवतीहरू लामबद्ध भएर फेरि मुर्ला गाडेर एक फन्को अथवा एक चालमा नाच्छन् र नाचिसके पछाडि फेरि बिस्तारै बिस्तारै गाउँतिर ओह्रालो झर्छन् र ओह्रालो झर्दै गर्दा फेरि पनि युवा युवतीहरूको रातो र सेतो पछ्यौरा जोडेर न्याहो गीत गाउँदै गाउँदै गाउँ पुग्छन् र गाउँको माथिल्लो एउटा मूल पानी हुन्छ। मूल पानीमा गाउँका केही मान्छेहरू लेकबाट फर्किसकेका युवा युवती अथवा रथ विरथ फुल टिप्न गएका युवा युवतीहरूको जमातलाई खाजा खुवाउने सबै व्यवस्था मिलाइएको हुन्छ र त्यही खाजा खाने ठाउँमा पनि मुर्ला गाडेर एक फन्को नाच्छन् र एक फन्को नाचिसके पछाडि खाजा खानपिन गर्छन् र खाजा खाइसके पछाडि केही युवा युवतीहरू गाउँ फिर्छन् र केही युवा युवतीहरू सोही मूलपानी भएको गाउँभन्दा जो अलिकति माथि केही पुज्ने ठाउँ, केही मन्दिर भएको ठाउँ त्यहाँ रहन्छन् र लेकबाट अथवा हिमालबाट ल्याइएको फुल मूलपानीमा राख्छन् ताकि सङ्क्रान्तिमा त्यो फुल नफुलेको भए अझ फुलोस् भन्ने अर्थ हुन्छ अथवा फुलोस् भन्नको लागि मूलपानीमा राखिन्छ। र गाउँ पुगिसके पछाडि गाउँ पुगेका युवा युवतीहरूले लेकबाट ल्याइएको केही सागहरू, केही कोसेलीहरू मुखियालाई दिने चलन छ उपहार स्वरूप। र मुखियालाई दिइसके पछाडि त्यहाँ धुपपात ध्वजा अक्षता छाडेर फेरि माथि मुर्ला राखिएको ठाउँ अथवा चाहिँ फुलपानीमा फेरि सबै आउनेहरू जम्मा भएर जान्छन् र त्यहाँ गइसके पछाडि अक्षता फाल्दै धुप बाल्दै ध्वजा बाँध्दै गाउँ फिर्छन्। र गाउँ फिरिसके पछाडि हिमालबाट ल्याइएको फुल पञ्चमा समयमै बुझाउनु पर्ने हुन्छ। यदि हिमालबाट ल्याइएको फुल समयमै बुझाइएन अथवा हिमालमा फुल टिप्न गएका युवा युवतीको टोली जो रथ विरथ फुल लिएर आउने टोली समयमै आइपुग्दैनन्। यदि तोकिएको समयमै पञ्चमा सोही फुल बुझाउँदैनन् अथवा चाहिँ समयमा आइपुग्दैनन् भने त्यहाँनिर जरिमाना हुने परम्परा छ। त्यस पछाडि भूमि मेला सुरु हुनुभन्दा अगाडि मुखियाको घर नाच्छन् र मुखियाको घर नाचिसके पछाडि पुजारीको घरमा नाच्छन् र पुजारी तामाको थाली लिएर मूलको पानी लिन मूल पुग्छन् र मूलको पानी लिएर सबैलाई स्वागत सत्कार गर्दै पूजा गर्छन् र पूजा गरिसके पछाडि बल्ल मुर्ला गाडेर नाच्छन्। त्योभन्दा अगाडि सबै पुरुषहरू भेला भएर ल्याइसके पछाडि एउटा पूजा ताकि यो भूमि पुजारी भूमि मातृलाई स्वागत सुमन अथवा सम्मान स्वरूप चढाइने चलन छ। कतै घेराले चढाइन्छ, कतै काँडोले चढाइन्छ, कतै बोकाले चढाइन्छ, कतै कतै सुँगुर।